नमस्ते, म भरत दाहाल। मैले आज नेपालमा हास्यास्पद काल्पनिक कृत्रिम रूपमा लामो समयदेखि उछालिँदै आएको र आजका दिनसम्म त्यो सिलसिला चलिरहेको एउटै मुद्दामा मैले चर्चा गर्न खोजिरहेको छु। नेपालमा तपाईँहरू के देख्नुहुन्छ भन्छ भने यहाँ जति पनि मान्छे छन्, जति पनि संस्था छन्, जति पनि समूह छन्, जम्मैले दुईटा कुरा गरेको सुन्नुहुन्छ। एउटा स्वतन्त्रता र अर्को अधिकार। स्वतन्त्रता र अधिकार बाहेक अर्को कुरो गर्ने मान्छे यहाँ देखिन्न। अब यहाँ चाहिँ सामाजिक मर्यादाको कुरो पनि कोही गर्दैन, कर्तव्यको कुरा पनि कोही गर्दैन। मेरो उत्तरदायित्व यो हो, मेरो कर्तव्य यो हो भन्ने मान्छे नेपालमा छैन। व्यक्तिगत रूपमा केही व्यक्ति बाहेक लगभग त्यो समाप्त भइसकेको छ। अब नेपालमा एउटा विडम्बना के देखिन्छ भन्छ भने एउटा उखान छ नि, आफ्नै हात जगन्नाथ भन्ने। यो 63 सालपछि हेर्नुभयो भने सत्ताको सबै तालाचाबी यिनकै हातमा छ। यिनकै भनेको जातिको कुरा गर्ने, मधेसीको कुरा गर्ने, बाहुन छेत्रीको कुरा गर्ने, कुनै धर्मको कुरा गर्ने, अथवा सारमा भन्ने हो भने अधिकारको माग गर्ने। यिनी लुटेरा, यिनी अपराधीहरू निरन्तर सत्तामा रहेका छन्, निरन्तर 63 पछि मन्त्री खाएका छन्, अरबौं सम्पत्ति कमाएका छन्। त्यो मात्र होइन, जस्तो मधेसी भनिने यिनी बिहारीहरू प्रधानमन्त्री पनि भए, राष्ट्रपति पनि भए, उपराष्ट्रपति पनि भए, अनि साम्राज्यवादीहरूले उचाल्ने गरेको एउटा तब्का, एनजिओ कर्मीहरूको एउटा तब्का, तिनको तब्काको मान्छे राष्ट्रपति पनि भयो, महिला भन्ने सभामुख पनि भयो, सबै भयो। तर यिनले आजका दिनसम्म के भन्छन् भन्दाखेरि हामीले अधिकार पाएनौँ रे, अब विद्रोह हुन्छ रे, अधिकार पाएनौँ अब विद्रोह हुन्छ। तपाईँले त्यही सुनिराख्नु भएको छ। यिनी दलाल, यिनी कीटाणु, यिनी चाहिँ सुँगुरहरू अधिकार यिनले कोसँग मागिरहेका छन्? संविधान यिनले लेखे, सुन्नुहोस् है, संविधान यिनले लेखे र अहिले पनि के भन्छन्, संविधान उत्कृष्ट छ, संविधानले राखेका कुराहरू पल्टाउने षड्यन्त्र भइरहेको छ। जस्तो अहिले पनि यहाँ बहस भइरहेछ, राजा ल्याउने षड्यन्त्र भइरहेको छ, हिन्दू राज्य राख्ने षड्यन्त्र भइरहेको छ, वा यस्तो सङ्घीयता हटाउने षड्यन्त्र भइरहेको छ। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यिनी हाम्रा सम्पत्ति हुन्, हाम्रो बलिदानबाट आएको हो, हाम्रो मेहनतको उपज हो। एजेन्डा पनि यिनकै छन्, संविधान पनि यिनले बनाए र हामीले यस्तो महान चिज ल्यायौँ पनि भन्छन्। तर यिनी भन्दैछन् हामीलाई अधिकार चाहियो। अधिकार नदिएपछि के रे, स्वायत्त मधेसको कुरा उठ्छ, अथवा कतै कुनै जातीय राज्यको कुरा उठ्छ, अथवा चाहिँ कुनै धर्म विशेषको कुरा उठ्छ। त यो अपराधी कस्तो हुन्छ भन्छ भने यसलाई केवल न्यु खोज्नुको निम्ति प्रयोग गरेको हुन्छ, न्यु खोज्ने मात्रै। जस्तो जन्मको आधारको नागरिकता बनाउँदा एउटा सहमति गरेका छन् यिनीहरूले, यो इन्डियनलाई नागरिकता दिन विशेष गरिकन जन्मको आधारको नागरिकतामा सहमति गर्दा, दलीय सहमति गर्दा यिनले के भने एक पट्टाका लागि भन्ने भाषा छ। 46 साललाई आधार वर्ष बनाएर एक पटकका लागि, माने 46 साल चैत्र मसान्तभन्दा अगाडि, 46 सालपछि होइन, अगाडि नेपालमा आएर बसोबास गरिसकेका जति छन् विदेशीहरू, त्यो इन्डियनलाई भन्न खोजेको, तिनलाई जन्मको आधारको नागरिकता दिने भनी सहमति गरे एक पटकका लागि। यिनी बिहारीहरूले पनि त्यही भनेको, एक पटकका लागि यति गरौँ न, यति गरेपछि त यो समस्या त टुङ्ग्यो भने विवाद। 46 साल चैत्र मसान्तभन्दा अगाडि आएर बसेकालाई दिए त विवाद सकियो। यिनले पनि त्यही भनेका थिए। तर त्यो मुद्दा कहिल्यै टुङ्गेन, किन त्यो प्यादाहरूलाई यिनको मालिकले अन्नदाताले दिएको एजेन्डा थियो। त्यो कहिल्यै टुङ्गेन, त्यो कहिले पनि टुङ्गिँदैन।
त्यो नेपाललाई छेदविच्छेद पार्ने एउटा तरिका हो। अर्को कुरा यो बिहारीहरूको, किन अहिले बिहारी बढी सर्वलाइरहेछन् यिनी बिहारीहरूको अर्को कुरा के थियो भन्छ भने तिनी नेपालका रैथाने मधेसी नै होइनन् है। मैले त्यो नेपालको मधेसी र यो बिहारीहरूलाई फरक ढङ्गले हेर्छु मैले। यिनको अर्को कुरा के थियो भन्छ मधेस प्रदेश। ल अरू जाति राज्य भने नि कसैको नाममा पनि भएको छैन यहाँ, तर मधेस प्रदेश भयो। तर यिनले के भन्छन्, मधेस स्वायत्त हुन सक्छ, छुट्टिन सक्छ, हामीलाई हेपियो, हेप्यो कसले? यिनले के जवाब दिँदैन मैले भने सुरुमा, जस्तो 63 सालदेखि लगातार मन्त्री हुने पनि यिनै छन्, अरबपति पनि यिनै भए, र यिनी सबैसँग मिलेर लुटपाट पनि यिनैले मलाए। यिनै पार्टीसँग मिलेर लुटपाट मचाउँदा, सम्पत्ति जोड्दा, देशद्रोह गर्दा, दलाली गर्दा त्यहाँ खस पनि देखेन, त्यहाँ पहाडी पनि देखेन, त्यहाँ राई लिम्बू वा बाहुन छेत्री पनि देखेन, अथवा कुनै चिज अपुरो भएको नपाइएको पनि त्यहाँ देखेन, सबै चल्यो। तर जब विदेशीले ए प्यादा अब यसो गर्नु पर्यो भन्छ, त्यसपछि उठ्छ अधिकारको कुरा, हामीले पाएनौँ रे, यिनलाई कसले दिएन त्यो जवाब यिनले दिँदैन। मैले भने नि सधैँभरि सत्तामा रहने यिनी दिएन कसले, त्यो कुरो प्रष्ट रूपमा यिनी कहिले पनि भनेन र भन्दैनन् पनि। फेरि त्यो भनेपछि कसैलाई किटान गर्नुपर्छ त्यो शक्ति नै छैन। संविधानमै सबै कुरा यिनकै निम्ति लेखिसकेपछि कसले दिएन भन्ने, के दिएन भन्ने, त्यसकारणले कसले दिएको छैन त्यो बुझ्दैनन्। किन सत्तामा त आफै छन् नि, माननीय छन्, मन्त्री छन्, राष्ट्रपति छन्, प्रधानमन्त्री छन्, सबै यिनै छन्, कसले दिएन? तिनको रामवरण राष्ट्रपति भयो, हाम्रो भन्छन् अहिले बालेन प्रधानमन्त्री भयो, एकजना पहिले नै उपराष्ट्रपति भएको थियो, तिनले किन दिएन? तिनीसँग नमागेको कसले दिन्छ त अब? माने अपराधीहरूको न्यु खोज्ने एउटा तरिका हो। त यिनले कसले दिएन त्यो भन्न सक्दैन। मैले महत्त्वपूर्ण पाटो हो, कसले दिएन यिनले त्यो भन्न सक्दैनन्। र यिनी के पनि भन्दैनन्, संविधान उत्कृष्ट छ, संविधान एकदम समावेशी छ, त्यही भन्दै आछन्, संविधान समावेशी छ भन्दै आछन्। अनि चाहिँ तपाईँको कुन जातिलाई दोष लगाउने? जब संविधान समावेशी छ भने कुन जातिलाई दोष लगाउने? कुनै जातिको शासन त छैन नेपालमा। अथवा चुनावी प्रक्रिया हेर्ने हो भने कुनै एउटा जातिको प्रभुत्व हुने गरी चुनाव त हुँदैन यहाँ। कसलाई दोष दिने, कसले दिएन भने? त्यसैले मूर्त जवाब यिनीहरूसँग हुँदैन, मूर्त जवाब यिनीहरूसँग हुँदैन। यिनीहरू अमूर्त कुरा गर्ने, किन यस्ता कुराहरू मान्छेले बुझ्दैन अनि मान्छेलाई गुमराहमा पारेर उसको रगत लिनुको निम्ति बलिको बोको चाहिँ खोज्दै जाने, साम्राज्यवादको निम्ति काम गरेर जाने हिसाबले यिनीहरूको यो धन्दा अहिले पनि चलिरहेको छ। र अर्को यो अधिकार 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 जो गर्छन् नि, यो पश्चिमा विखण्डनकारी समाजशास्त्रको एउटा विशेषता हो। पश्चिमा समाजशास्त्रले जो हामी पढ्छौँ यसले कर्तव्यको कुरा गर्दैन, मान्दैन, यसले मूल्यहरू मान्दैन, यसले नैतिकता मान्दैन, यसले निरन्तर मान्छेलाई जुधाइरहन, लडाइरहनुको निम्ति अधिकारका कुरा मात्रै गर्न सिकाउँछ। एक त तिनका जासुस, दोस्रो तिनको समाजशास्त्र शिक्षा प्रणाली पढेका मान्छे। अब सबैले अधिकार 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 मात्रै गरेपछि पहिलो कुरो त त्यो पाइन्न कहिले पनि, किन त्यस्तो अधिकार सबैले गरेपछि कसको अधिकार? एउटाको अधिकार अर्कोसँग बाँच्छ, बाँच्छ नै। एउटालाई त्यो भनेअनुसारको अधिकार दिँदा अर्को मर्कामा पर्छ, त्यसपछि मर्कामा पर्ने विरोध सुरु गर्छ। त्यसकारणले यो अन्तहीन विरोध, अन्तहीन द्वन्द्व गराउने एउटा तरिका हो अधिकार। किन त्यहाँ कर्तव्यको प्रश्न हुँदैन। त्यहाँ कर्तव्य भनेपछि सबैका कुरा सबैले खाने र साझा चिजहरूमा चाहिँ सम्झौता गर्ने, मिलेर जाने, त्यसलाई कर्तव्य भनिन्छ। त्यो ठाउँ नभएपछि साम्राज्यवादीहरूले के गरिरहेछन् यिनी जासुसहरूलाई भन्छ भने अधिकारको कुरा मात्रै गर। अब सबैले अधिकारका कुरा गरेपछि कसैको अधिकार कसैसँग मिल्दैन, लड्ने कुरा आयो, सबै सबैसँग लड्ने कुरा आयो, त्यसले चाहिँ अशान्त बनाउँछ, झगडा बनाउँदै जान्छ, द्वन्द्व बनाउँदै जान्छ। बस हामी खेल्ने ठाउँ त्यही हो।
यसबाट परिचालित मान्छेहरू हुन्। र हुँदा हुँदा यहाँ एक थरी अपराधीहरू, नेपालको स्थिति कस्तो भयो भन्छ भने देश टुक्र्याउने कुरा हेरिरहेछन्। फेरि मलाई लाग्छ कुनै पनि देशमा, त्यहाँको कुनै पनि देशमा सेना भएको देश, देशको निम्ति काम गर्ने सेना भएको देश, अब त्यो देशको अनाज खाएको, त्यो देशको मान्छेको करबाट तलब खाएको कुनै कर्मचारी न्यायाधीश त्यो बोध भएको हुन्थ्यो भने यिनी मान्छेहरू दिउँसै काटिन्थे, काटिदिनुपर्ने मान्छे हुन् यिनीहरू। नेपाल टुक्रिन्छ भनिरहेका छन्, तर राज्यको निकाय कुनै पनि निकाय बोल्दैन, कुनै पनि निकाय बोल्दैन। याद गर्नुहोस्, मानव त्यो भन्ने गर्ने छुट यहाँ सबैलाई छ। किन कुनै निकाय बोल्दैन भने त्यहाँ पनि त्यस्तै अपराधी छ। यो सडकमा भएका अपराधीको जस्तो भाषा प्रयोग गर्दैन, त्यो छुट्टै कुरा हो, तर नेत त्यही भएको त्यहाँ पनि अपराधी छ। र यिनी सबै मिलेर यो देश भाँड्ने अधिकार, आन्दोलन, क्रान्ति भन्ने अनि साम्राज्यवादीहरूको शासनलाई भूमण्डलीकरण अथवा चाहिँ लोकतन्त्रमा सहकार्य, विकासमा सहकार्य, नेपाललाई सिद्ध्याउँदै जाने यस्ता चाहिँ फाल्तु भाष्यहरू बनाएर मान्छेलाई रुमल्याएर नेपाललाई सिद्ध्याउँदै जाने र नेपालीहरूलाई सिद्ध्याउँछ। यो मिसनमा यिनीहरू लागेका हुनाले जसले निरपेक्ष अधिकारको कुरा गरिरहेको छ, सधैँभरि सत्तामा रहेर सधैँभरि अधिकारकै बकवास गरिरहेको छ, त्यो अपराधी एउटा मिसनको अपराधी हो भन्ने कुरामा नेपालीहरू स्पष्ट हुनुपर्छ। किन यिनलाई दिने अर्को कुनै व्यक्ति निकाय यहाँ छैन, सबै निकायमा यिनै छन्, आफै बसेका छन्। यिनले कोसंग अधिकार माग्छन्, कसले दिने हो यिनलाई अधिकार, होइन, त्यो यहाँका मान्छेलाई थाहा हुने त्यो कुरा भएन, यिनलाई पनि थाहा छैन। बोल्न लगाइएको छ र चारो खाएको कारणले बोल्नु परेको छ, त्यो उनको बाध्यता भयो। तर मैले के भनिरहेको छु त्यो कुरो यिनलाई पनि थाहा छैन, यिनीहरू पनि बुझ्दैनन्। र यस्तो नबुझेर अथवा आँखा चिम्लेर अथवा मैले बेकुफ बन्ने कुरा बोलिरहेको छु भन्ने पनि थाहा नपाए जस्तो गरेर जो बोल्छन्, यिनीभन्दा खतरनाक मान्छे कोही पनि हुँदैनन्। यस्ता अपराधीहरूबाट एकदमै सचेत हुनुपर्छ। र अहिले पछिल्लो कालमा अहिले विशेष गरी तराईमा मधेस प्रदेश, मधेस छुट्याउने अथवा चाहिँ तपाईँको पहिचान आदि इत्यादि नाममा त्यहाँका मूलवासी रैथानेहरूलाई फेरि दुरुपयोग गर्ने एउटा योजना अगाडि बढेको देखिन्छ। किन पहिले पनि त्यो तराईलाई इन्डियाले कब्जा गर्नेबाट जोगाएको थारूले हो। यही 63 पछि एक मधेस प्रदेश भनेर सर्लग्गै छुट्याउने रणनीति उनीहरू गएका थिए, बचाएको थारूले हो। त्यहाँ थारूहरू र अरू रैथाने पूर्वतिर उनीहरू अहिलेका यो गतिविधि र केही मान्छेको जो आवाज आइरहेछन् यसमा सचेत हुने मात्रै होइन कि समयमै सबै चाहिँ राम्रोसँग सङ्गठित होउन्, यसको प्रतिरोध गर्नको निम्ति सङ्गठित हुन्। किन अमेरिकन र इन्डियनहरूले यस्ता अपराधीलाई उग्र बनाउँदैछन्, अब उग्र बनाउँदैछन्। यसको सामना गर्नको निम्ति सम्बन्धित ठाउँको मान्छे जुट्नु, नेपालीहरू जुट्नुको कुनै पनि विकल्प छैन। यसप्रति सबैले सबैको ध्यान आकर्षण गराउन म सबैसँग अनुरोध गर्न चाहन्छु।